तन्दुरी रोटी पकाउने छ।
यसमा चाहिँ तरुनी पकाउने के तन्दुरी रोटी पकाउने कति पर्छ त्यो?
रोटी पकाउने
यो गमलाहरू नि
ठेगानै हुँदैन। कसको फास्ट हो।
अहिले माटोको त समस्या छैन नि, माटोको समस्या छ है।
जस्तो मात्रै
बजारले त मागिरहेको छ है, यस्तो गमलाहरू मागिरहेको छ।
मार्केट।
बजारले मागेको छ, माटो पर्याप्त नहुँदाखेरि यस्तो आकर्षक गमलाहरू बनाउन खोजिरहेको छ।
मेरो नाम जगबहादुर प्रजापति हो। म तुलनानी 5 मा बस्छु।
ल,
मेरो नाम जगबहादुर प्रजापति, मध्यपुर थिमी नगरपालिका वार्ड नम्बर 5 मा बस्छु। अब
यो अहिले तिहारको समय छ हैन, दशैंमा कतिको व्यस्त हुनुभयो?
हजुर,
अहिले खास एकदमै व्यस्त पनि देखिनुहुन्छ, खासमा के छ बताइदिनुहोस् न।
अब भन्नाले हाम्रो यो चाहिँ बाह्रै महिनै उस्ती जान्छ। आफूले जति काम गर्न सक्छ त्यति चाहिँ अब लिन आउँछ, ग्राहकहरू छ। अब दसैँ तिहार भनेको अब त्यस्तै हो, बाह्रै मासी जान्छ हाम्रो यो।
यो प्रायःजसो अहिले भनौँ न यो भाँडाकुँडाहरू बनाउनका लागि माटोको समस्या पर्दै गएको छ विगत केही वर्षदेखि भन्ने, खासमा के कसरी त्यो कसरी अपुग हुन पुग्यो?
अब सबभन्दा पहिलो चाहिँ के भयो भने हाम्रो माटो लिने ठाउँ जुन चाहिँ अब बोडे कृषि विकास बैङ्क बनाएको छ, त्यही एरियामा प्लानिङ भयो। त्यहाँदेखि हाम्रो माटोको अभाव भयो, नभए त माटो चाहिँ जति भए पनि त्यहाँ हुन्थ्यो। अब त यो माटो भनेको अब बालो खानेबाट आउने होइन, त्यो उनीहरूलाई बालो निकाल्यो माटोको थेको, अब त्यसैले काम चलिरहेको छ अहिले। अब खानेको माटो चाहिँ अब त सर्टेजै भयो भनौँ न, त्यस्तो भयो। माटोको चाहिँ समस्या एकदम गाह्रो छ हामीलाई चाहिँ।
अब यी भाँडाकुँडा बनाउनका लागि हैन तपाईहरुलाई नगरपालिकाहरूले केही सपोर्ट गर्छ कि गर्दैन?
त्यो त गर्दैन, अहिलेसम्म चाहिँ गरेको छैन।
अहिलेसम्म गरेको छैन। त्यो गर्नका लागि के भन्नुहुन्छ नगरपालिकालाई?
अब नगरपालिका हामीलाई पनि माटोको व्यवस्था मिलाइदिए त्योभन्दा पनि होइन बेसी चाहिँ त्यही भन्न चाहन्छु। माटोको समस्या छ सबै। अब हाम्रो प्रजापति जाति यो काम गर्ने सबैलाई चाहिँ समस्या नै माटै हो।
यो काम गर्ने सबै प्रजापति समुदायमा
प्रजापति समुदायमा पर्छ जब पछि यो भिडियो भाषा पनि रेकर्ड गर्ने होला होइन। के आउँछ होला मलाई।
मेरो नाम जमुना प्रजापति हैन। गाउरो बनाउँछ, यो माटो हरिसिरीमा ल्याउँछ। के गर्ने, धेरै समस्या छ, महँगो छ माटो।
अहिले कतिको समस्या छ त माटोको?
एक चिप ट्र्याक्टरको 5000 लिन्छ। गाह्रो पनि छ, महँगो पनि छ, के गर्ने, काम पनि गाह्रो छ, के गर्ने। ल यस्तो मासको हुन्छ भने सजिलो हुन्छ। हाम्रो माटो किनेर बेच्नेले गाह्रो हुन्छ। 10 इन्ची 50 रुपियाँ त्यस्तो गाह्रो छ। 100 रुपियाँ लिन्छ। ट्र्याक्टरमा ट्रकमा लिन्छ भने झन् 10,000 लिन्छ। गाह्रो छ, के गर्ने दाइ। ल
यो दशैं तिहारको बिचमा अर्डर कतिको आउँछ नि?
अर्डरै आउँदैन, धेरै अर्डर आउँदैन, त्यति आउँदैन पैसा।
पहिलाको भन्दा कम छ?
पहिला पहिला भन्दा कम कम छ। यो प्लास्टिकको गमला त्यस्तो त्यस्तो आउँछ, के गर्ने ल, झन् गाह्रो हुन्छ।
बजारमा प्लास्टिकको गमला आइसकेपछि
आइसक्यो झन् माटो महँगो छ भने गमला बनाउनेले सस्तो हुन्छ र त्यस्तै हुन्छ त, के गर्ने ल। ल गाह्रो छ। त्यहाँ तन्दुर बनाएको छ, रोटी बनाउने यहाँभित्रै छ।
यो चाहिँ हाँडी बनाएको,
यो हाँडी बनाए, हाँडी पिट्नुपर्छ,
यो तन्दुरी
यो के हो त?
तन्दुर रोटी बनाउने।
रोटी
रोटी बनाउने हैन?
यो ठुलो बनाउनु पर्छ,
यसको कति पर्छ त अनि?
3000 त्यस्तो पर्छ नि।
ए, प्रायः जसो कहाँ बिक्री हुन्छ यो?
फेरि
यो होटलहरूमा अचर आउँछ नि।
होटेल होटेलमा लिन आउँछ। ल।
यहाँ सुकाउनु पर्छ।
सुकाउनु पर्छ, पिट्नु पर्छ।
लिएर सुकाउनुहोस् कहाँ?
हजुर, उ यहाँ सुकाउनु।
हजुरको नाम?
गणेश बहादुर प्रजापति।
अनि यो के बनाउँदै हुनुहुन्छ?
हाँडी।
एउटा हाँडीको कति पर्छ?
60-70 रुपियाँ पर्छ।
यो बनाउन कति दिन लाग्छ त अनि?
दिनको 30-40 वटा बनाउँछ।
ए, अहिले यसको माग कतिको छ?
अब हाँडी गाग्राको त माग त गइहाल्यो नि, यो चाहिँ गमला हो अहिले। त्यही यो त दुईवटा त्यसै हो,
अत्याधिक गमलाको माग छ।
गमला मात्रै हो अहिले। गमलाको मात्रै धेरै माग छ। हाँडी गाग्राको त गइहाल्यो नि जमाना।
कति
ठुलो ठुलै छिकेर गाइजान अन्तर्बाद र काटौका ठुलो ठुलो खेर चाहियो
अब माटो पनि होइन, काम गाह्रै छ। माटो महँगो छ, गमला सस्तो छ।
एउटा गमलाको कति पर्छ?
हेरी हेरी छ, साइज हेरी हेरी।
सबभन्दा सस्तो कति अनि सबभन्दा महँगो कति?
सबभन्दा सानो हो 20 रुपियाँ, सबभन्दा महँगो 200 250 त्यस्तो।
अनि सबभन्दा ठुलो
ठुलो सबभन्दा ठुलो।
कति वर्ष भयो हजुरले यो गराउन थालेको?
यो गरेको त मेरो हाम्रो पुर्खौली कामै यही हो हाम्रो। अब त्यो बेलामा पढ्न पाएन होइन, अनि यही काममा लाग्यो। मैले काम यो गरेको त भयो होला 30-35 वर्ष, 30 वर्ष भयो होला।
यो भनौँ न मासिक कति जति उत्पादन हुन्छ त?
त्यो ठेगानै छैन भाइ। यहाँ हाम्रो नेवारको त्यही त हो नि, भोज भइरहेको हुन्छ, कहिले कहिले 8-9 दिन काम गर्दैन, जहिले भोज भन्छ। अब खै त्यही त। कमाइ त्यति छैन, अब त्यही खाना लाउनलाई त्यही हो।
पुग्छ।
यहाँ सबै कर चिन्नुपर्छ। पहिला पहिला कर चिन्नु पर्दैन, अहिले त यहाँ कर चिन्नुपर्छ त्यस्तो भन्छ। पहिला यहाँ चिन्नु, अहिले त यहाँ चिन्नुपर्छ नि दाइ कर।
त्यही हो। अब यो हाम्रो काम मात्रै भयो के, खै सरकारले हेर्नुपर्ने ठाउँमा हेरेन। अब सरकारले अलिअलि हेरिदिएको भए अलि हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ होइन। त्यहाँ पनि छैन खोइ। तपाईँले अघि ऊ भने जस्तो काम मात्र गर्ने जस्तो भयो। सिंहदरबार आयो भने त्यही हो, जे दरबार आयो भने त्यही हो। खोइ हामी जनतालाई केही सुविधै छैन, उयो छैन, काम मात्रै। अब यसको मूल्याङ्कन पनि छैन, काम मात्र गाह्रो। उतै एउटा सेरामिक्स त्यस्तो त्यस्तोको भएको यो एउटाको 400-500 जान्छ। अब यो हाँडी एउटाको 60-70 रुपियाँ आउँछ जम्मा। काम मात्रै गर्ने हो, खाना लाउनलाई नै धौधौ छ, धौधौ त। बिहानदेखि बेलुकासम्म काम गऱ्यो त्यही हो।
यो
अब स्थानीय सरकारलाई त अब के भन्ने खोइ। अब यहाँ माटो साटो अलिकति त्यो माटो यस्तो यस्तो अलि सुलभ मूल्यमा ऊ पाए हुन्थ्यो।
खोल्नु पर्यो।
अब माटो पनि गाह्रै छ दिनलाई,
कहाँदेखि ल्याउनुहुन्छ माटो?
ठेगानै छैन। कहिले हरसिटीबाट ल्याउँछ, कहिले चाङ्गुबाट ल्याउँछ। खोइ यहाँ माटै छैन। यहाँ माटो भएको ठाउँमा सबै प्लानिङ गरिसक्यो, माटो ल्याउनलाई नै गाह्रो।
त्यही भएर अलि गाह्रै छ। अब काम गऱ्यो, अब आधी त माटोमा हाल, माटोलाई हाल, दाउरालाई हाल, काम मात्रै हो। अब त्यति ऊ छैन, काम गरेको अनुसार ऊ छैन, ज्याला भनौँ न होइन, कमाइ छैन काम गरेको अनुसार।